निर्णय भइसकेको छ र चनौराको टिम बाहिर निस्किसकेको छ।
खेलाडीहरूको समय सुरु भइसकेको छ। तपाईहरू आउनु पर्नेछ।
दर्शकबिन, समस्याको समाधान भइसकेको छ र खेल पुनः सुचारू भइसकेको अवस्थामा छ र जुन खेल मैदानभित्र खेलाडीहरू खेल प्रदर्शन गरिरहेको अवस्था छ। दर्शकबिन, यो हरिराहाको टिम हो दर्शकबिन। र सशस्त्र प्रहरी रेडी अवस्थामा बस्नुभएको छ। कुनै किसिमको अप्रिय घटना नहोस् गस्तीमा बसिराख्नु भएको छ र पालिका प्रहरी पनि रेडी अवस्थामा छ र समिति पनि तयारी अवस्थामा। र दर्शकबिन, म हजुरहरूलाई जानकारी गराउँ, चनौराको टिम प्रदर्शनीबाट निस्किसकेको अवस्था छ। र अहिले जुन खेल प्रदर्शन गरिरहेको छ हरिराहाको टिम खेल मैदानमा प्रवेश गरेर आफ्नो खेल कलाकारी प्रदर्शनी प्रतियोगिताको उहाँसँग भएको सम्पूर्ण कलाकारी प्रदर्शन गरिरहेको अवस्थामा देखिराख्नु भएको छ।
भर्खरै हामीमा
टिम खेल आफ्नो खेल कलाकारी प्रदर्शनी गरिनेछ दर्शकबिन।
ज्यू पनि आइसक्नु भएको छ। उहाँलाई आजको यस कार्यक्रमको विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
दर्शकबिन, योभन्दा अगाडिको लाइभमा धेरैजना लाइभ हेरिराख्नु भएको छ, किनभनेको तपाईँहरू सबैजनाले लाइभलाई सेयर गरिदिनु भएको थियो। पुनः फेरि लाइभलाई सेयर गरिदिनु भयो भने धेरैजना यो लाइभलाई हेर्न सक्नुहुनेछ दर्शकबिन। र हाम्रो प्राविधिक टोलीले भिडियो क्वालिटी उहाँ कति सारा गर्लगी। दर्शकबिन, हरिराहाबाट सहभागिता भएका टिम अहिले खेल प्रदर्शन गरिरहेको अवस्थामा तपाईँहरूले प्रत्यक्ष देखिराख्नु भएको छ। र तपाईँ कहाँबाट र आवाज कतिको गइरहेछ र भिडियो क्वालिटी कस्तो छ त्यो पनि कमेन्ट गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु दर्शकहरूलाई। I am missing bro, very nice भनेर कमेन्ट गर्नुभएको छ, गुड भनेर कमेन्ट गर्नुभएको छ। समीर खानले पुनः फेरि लाइभमा आइसकेको छ। अब्दुल बासित गुड सर भनेर कमेन्ट गर्नुभएको छ। जुन बेला खेल डबल बेला खेल प्रदर्शन गरिरहेको हरिराहाको टिम र फेरि ग्रुपिङ लाठी ग्रुपिङ खेल प्रदर्शन गरिरहेको अवस्था तपाईँले प्रत्येक देखिराख्नु भएको छ।
म उनी
अब्दुल बासित कतारबाट हेर्दै हुनुहुन्छ र अब्दुल बासितलाई म यो आग्रह गर्न चाहन्छु कि यो लाइभलाई सेयर गरिदिनु हुन हार्दिक अनुरोध गर्छु दर्शकबिन।
किन भनेको धेरैजनाले फलो गरेको हुँदैन, उहाँ समक्ष पुग्दैन। मोहम्मद रहमतुल्लाहले पनि कतारबाट हेर्दै हुनुहुन्छ। रहमतुल्लाहले पनि म आग्रह गर्न चाहन्छु, तपाईँले पनि यो लाइभलाई सेयर गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। एमडी इलियास साउदी अरेबियाबाट हेर्दै हुनुहुन्छ, उहाँले पनि यो लाइभलाई सेयर गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कलिम नुरीलाई पनि यो लाइभलाई
घुमेर
सेयर गरिदिनु हार्दिक अनुरोध गर्छु। You also good भनेर कमेन्ट गर्नुभएको छ। एमडी कलिम नुरीले। इस्माइल अली गुड भनेर कमेन्ट गर्नुभएको छ। इस्माइल अलीलाई पनि हार्दिक अनुरोध गर्दछु, तपाईँले पनि यो सेयरलाई सेयर गरिदिनु लाइभलाई। र अब्दुल कलामलाई पनि साउदी अरेबियाबाट हेर्दै हुनुहुन्छ, उहाँले पनि यो लाइभलाई सेयर गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र दर्शकवृन्द, जुन अहिले प्रदर्शन गरिरहेको अवस्था छ, सप्तरी जिल्ला स्थित रहेको हरिराहा गाउँबाट सहभागिता भएको टिम आफ्नो खेल कलाकारी प्रदर्शन गरिरहेको अवस्था छ। कुन ठाउँ हो सज्जाद खानले कमेन्ट गर्नुभएको छ। सप्तरी जिल्लाको अग्नीसाईर कृष्णासवरन गाउँपालिका स्थित गाउँपालिकाले आयोजना गरेको यो 40वां दहा मेला तथा जितिया पर्व महोत्सव 2081 को खेल प्रतियोगिता हो दर्शकवृन्द। र एमडी जाहिर साउदीबाट उहाँले पनि र योभन्दा अगाडि एकजनाले साउदीबाट कमेन्ट गर्नुभएको थियो, गुड लाइभ खेल भनेर कमेन्ट गर्नुभएको छ। फिरोज रायन मलेसियाबाट, फिरोजलाई पनि यो लाइभलाई सेयर गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। दर्शकवृन्द खचाखच भरिएको अवस्थामा छ। यो सशस्त्र प्रहरी पनि एकदम रेडी अवस्थामा चारोतिर गस्ती गरिराख्नु भएको छ। किन भनेको यहाँ योभन्दा अगाडि अलि सानो विवाद उत्पन्न भएको थियो र एम्पायरमाथि आक्रमण भएको अवस्था तपाईँहरूले प्रत्यक्ष देख्नुभयो दर्शकवृन्द। र त्यो चनौराको टिमलाई प्रदर्शन राम्रो नभएकोले उहाँहरूले एम्पायरमाथि आक्रमण गरेको अवस्था देखेको थियो र स्वयंसेवकलाई पनि उहाँहरूले आक्रमण गर्नुभएको थियो।
अनि सबै टिम आबैके जर्सी गुवास टोलके क्याप्टेनज्यू।
र यो हरिराहाको टिम ग्रुपिङ लाठी प्रदर्शन देखाइराख्नु भएको छ। चनौरा टिम खेल सकियो कि बाँकी छ? चनौरा निस्किसक्यो। उहाँले विवाद उत्पन्न गरिसकेपछि समितिले उहाँलाई यो खेलबाट निकालिसकेको अवस्था। दर्शकवृन्द, तपाईँहरूलाई म गुड च्यानल एमडी इलियास। चनौराको टिमले एम्पायर र स्वयंसेवकमाथि आक्रमण गर्नुभएको थियो र खेल हुँदाहुँदै उहाँले चाहिँ स्वयंसेवक, सशस्त्र प्रहरी, इलाका प्रहरी कार्यालय मौली, गाउँपालिका प्रहरी कार्यालय यति धेरैको बिचमा उहाँले आक्रमण गर्नु भएको थियो। र अब अन्तिम टिम खेल प्रदर्शन देखाउनलाई मात्रै बाँकी रहेको छ। यो टिम सकेपछि गुवासटोल कञ्चनरूप नगरपालिकाबाट सहभागिता भएका टिम आफ्नो सहभागिता देखाउनेछ। र चनौरा टिम खेल सक्यो भनेर रइस खान एमडी इलियास युनिहरूलाई झगडा गर्न यहाँको आएको थियो भनेर कमेन्ट गर्नुभएको छ। एनएसए गुड च्यानल भनेर कमेन्ट गर्नुभएको छ इस्माइल अलीले। नेसनल समाचार असिस्टेन्ट एनएसको फुल फर्म हुन्छ दर्शकवृन्द। कतिवटा टिम बाँकी छ? अब लास्ट टिम, यो प्रदर्शन सकिसकेपछि लास्ट टिम हामीले खेलाउनेछौँ र कञ्चन रूप नगरपालिकाबाट सहभागिता भएका गुवास टोलको टिम खेल्नेछ। I hope सबकी टिम विन भनेर कलिम नुरेलको कमेन्ट गर्नुहुन्छ। एबी कति टिम बाँकी छ? एउटा टिम मात्रै बाँकी रहेको छ दर्शकवृन्द। र यो तलवारको खेल प्रदर्शन भइरहेको अवस्थामा तपाईँहरूले प्रत्यक्ष देखिराख्नु भएको छ दर्शकवृन्द।
अहाँके खेलाड़ी साथी सब अपने सब कनि पछाडि भए देबै। कहीं खेल मैदान में पूरे नहीं तो साथी सब कनि पछाडि भए जाओ, खेले वाला साथी सबके डिस्टर्ब है।
दर्शकवृन्द, जुन यो खेल कलाकारी प्रदर्शनी देखिराख्नु भएको छ, उहाँ चाहिँ धिमारबाट सहभागिता भएको टिम। छप्कीको सकियो, भर्खर मोहम्मद जमाल आउनुभएको छ। पहिलो स्थानमा छप्कीले टस जितेर पहिलो प्रदर्शन छप्कीको टिमले नै गरिसकेको अवस्था छ। भिमारको टाइम टिम छैन सर, भिमारको टिम पनि सकिसकेको अवस्था छ। दर्शक तपाईँहरूलाई म यो जानकारी गराउँ, छप्कीको एक नम्बरमा छप्कीको टिमले आफ्नो कला प्रदर्शन गरिसकेको अवस्था छ। दोस्रो नम्बरमा गोविन्दपुरले आफ्नो कलाकारी प्रदर्शन गरिसकेको छ र जन्डोलको टिमले पनि आफ्नो कला प्रदर्शन गरिसकेको छ। चौथो नम्बरमा हाटीको टिमले आफ्नो कला प्रदर्शनी गरेर गइसकेको अवस्था छ र पाँचौँ नम्बरमा भिमारको टिम पनि आफ्नो खेल कलाकारी प्रदर्शनी समापन गरिसकेको र चनौराको टिमले विवाद उत्पन्न गरिसकेपछि उहाँलाई हाम्रो समितिले निष्कासन गरिसकेको अवस्था छ दर्शकवृन्द। र यो टिम जुन तपाईँले देखिराख्नु भएको छ, हरिराहाको टिम आफ्नो खेल कलाकारी प्रदर्शनी गरिरहेको छ। छप्कीको पोइन्ट कति छ पत्रकार ज्यू भनेर अब्दुल कलामले कमेन्ट गर्नुभएको छ। हजुर, यो पोइन्ट हजुरहरूलाई अहिले भन्न मिल्दैन, किनभनेको निर्णय जुन गर्नेछ गाजाला प्रवीण छप्की खतम हो गया भनेर गाजाला प्रवीण भनेर कमेन्ट गर्नुभएको छ। हेरौँ तपाईँले भनेको गेस गर्नुभएको कुरा मिल्नेछ कि मिल्दैन। सबैजनाले गेस गर्न सक्नुहुन्छ र सबैजनाले यो लाइभलाई
आलम मुन्सीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
दर्शकबिन, यो पछि अन्तिम टिम रहनेछ र त्यो टिम खेल कलाकारी प्रदर्शनी देखाउनेछ। त्यो कञ्चन रूप नगरपालिकाबाट सहभागिता भएका वास्टेलको टिम प्रदर्शनी देखाउनेछ। एमडी अमिन यो टिम कहाँको भनेर कमेन्ट गर्नुभएको छ। यो चनौराको टिम हो।
बादमा मन्जित चौधरी पनि हुनुहुन्छ, उहाँलाई पनि अतिथिको आसन ग्रहण लगाइदिनु लागि हार्दिक अनुरोध गर्न चाहन्छु। साउन्ड अपरेटर ज्यू, यी लाइट के जे छै से कनि खेल मैदान के तरफ घुरा देबै, लाइट के कमजोरी भए रहल छै खेल मैदान में। ई चारिटा लाइट जे टांगल छै ओहिमे से दूटा के खेल के मैदान के तरफ घुरा दियौ। साउन्ड ऑपरेटर जी।
चनौराको टिम धेरै खेल खेलेन दर्शकबिन, उहाँले अलिक थोरै खेल प्रदर्शन गरिसकेपछि उहाँको विवाद उत्पन्न भइसकेको। उत्कृष्ट शानदार खेलको प्रदर्शन आयोजक समितिलाई धन्यवाद। श्यामजीले कमेन्ट गर्नुभएको छ। उहाँ चाहिँ एउटा डक्टर व्यवसायी हुनुहुन्छ, उहाँको मौलीमा व्यवसाय छ, उहाँले मेडिकल खोलेर बस्नुभएको छ र उहाँ यो खेलको मनोरञ्जन मौलीबाट लिइराख्नु भएको छ। श्याम डाक्टरज्यूलाई पनि लगायत सम्पूर्ण कमेन्टीहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र उहाँहरू धेरै व्यवसायी मौलीबाट लाइभ हेर्दै हुनुहुन्छ।
आग्रह करै छी जीतन भैया, जितेन्द्र शमशेर जी, जीतन भैया अहाँ जतऽ कतौ छियै दुईटा ऑपरेटर
भोलि पनि हुन्छ मेला भनेर कमेन्ट गर्नुभएको छ। भोलि हाम्रो समितिको टिमबाट मेलाको कुनै निर्णय हामीले गरेको छैनौँ र मेला भोलि लाग्नेछ। दर्शकबिन, उहाँ
श्री गुणानाथ चौधरी बाबू के जतेक कलाकार छियै सबसे आग्रह यऽ अहाँ सब अपन अपन
धेरै दर्शक भिडभाड भइरहेको अवस्था।
आबै के कष्ट करबै। हमारे स्टेज के जते कलाकार छै स्टेज पर मेकअप नहीं करल छै, जल्द से जल्द स्टेज के मेकअप।
छम्की जन्डोल टिम और हाटीको टिमको खेल धेरै राम्रो थियो भनेर कमेन्ट गर्नुभएको छ। तपाईँले गेस गर्नुभएको कहाँसम्म मिल्छ त्यो अन्तिम समयको निर्णय हुनेछ। दर्शकबिन,
इजोत में
भोलि पनि मेला लाग्छ भनेर भोलि रमाइलो मेला लाग्छ, समितिको तर्फबाट मेला लाग्दैन, तर मेला लाग्ने
इजोत में
कुरो चाहिँ रहेको छ। र आज समापन समारोह जुन गाउँपालिकाले आयोजना गरेको थियो त्यसको समापनको दिन हो र आज खेलको पनि फाइनल खेल रहेको छ। दर्शकबिन,
हेलो प्रीतम भाई, प्रीतम चौधरी भाई, अहाँके लाइटर या माचिस लाबै के कहने छियै, लेट भऽ रहल छै। जल्दी से जल्दी लाइटर या माचिस एहि स्टेज पर आबि के कष्ट करबै। प्रीतम भाई, अहाँके आग्रह यऽ, अहाँके लाइटर या माचिस कहने रहियै, जल्दी से जल्दी स्टेज पर आबि के कष्ट करबै।
ग्रुपिङ भाला खेल प्रदर्शन गरिराख्नु भएको दृश्य तपाईँले प्रत्यक्ष देखिराख्नु भएको छ। र उहाँहरू हुनुहुन्छ हरिराहाबाट सहभागिता भएका टिम।
हेलो एम्पायर जी ले कोई भीड़ नहीं लगेबै, एम्पायर जी से लो कोई भीड़ नहीं लगेबै।
दाजु, खेल्न कतिवटा टिम बाँकी छ? अब लास्ट टिम खेल्न बाँकी छ। यो खेल प्रदर्शन भइसकेपछि लास्ट गेम सशस्त्र प्रहरी पनि रेडी अवस्थामा हुनुहुन्छ। गस्ती गरिराख्नु भएका सशस्त्र टिम टोली
यो कहाँ हो? यो
गुवास टोल कञ्चनरूप नगरपालिका,
कति नम्बर?
नम्बर चाहिँ थाहा भएन,
अनि हरिराहा भनेको कहाँ हो?
गाउँ मात्रै लेखेको छ कि नगरपालिका कसैले पनि लेखेको छैन। तिनवटा चाहिँ यहाँ उनी भइसक्यो
गोविन्दपुर कहाँ हो?
बोर्डरतिर छ। आदरणीय दर्शक प्रिय मित्रहरू, जुन तपाईँहरूले अहिले लाइभ देखिराख्नु भएको छ, जुन खेल कलाकारी प्रदर्शनी देखिराख्नु भएको छ, हरिराहाको टिम खेल कलाकारी प्रदर्शनी देखाउनु भएको छ।
यो एकछिन लगौँ म।
आदरणीय दर्शक प्रिय मित्रहरू, एउटा टिम मात्रै बाँकी रहेको छ प्रदर्शनीको लागि। त्यो टिम रहेको छ कञ्चनरूप नगरपालिकाबाट सहभागिता भएका गुवास टोलको टिम। यो पछि लाइटिङको व्यवस्था कति राम्रो लाइटिङको व्यवस्था छ। I have you good कुवेतबाट एमडी अन्सारुल नेपालीलाई म यो आग्रह गर्न चाहन्छु, यो लाइभलाई सेयर गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हेलो।
समितिले प्लिज सब टिमलाई पाउनुहुन्छ कि नै भनेर कमेन्ट गर्नुभएको छ। प्लिज सब टिमले प्रमाणपत्र सबै टिमले पाउनेछ र फर्स्ट प्राइज, सेकेन्ड प्राइज र थर्ड प्राइज तिनवटा टिमले मात्रै पाउनेछ। म साउदी अरेबिया रियाजबाट हेर्दैछु। असलम खानलाई म अनुरोध गर्न चाहन्छु, यो लाइभलाई सेयर गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। गुड लाइटिङ सिस्टम एमडी कलिम नुडीले धेरै धेरै धन्यवाद। र समितिले एकदम एक्टिभ छ। यो मेला सुरु भएको दिनदेखि नै अन्तिम दिनसम्म उहाँहरूले 100 जना स्वयंसेवक खटाउनु भएको थियो। अहिलेसम्म यो मेलाभित्र कुनै पनि समस्या उत्पन्न भएको थिएन। म कुवेतबाट अधिकारी कविता अधिकारी ज्यूलाई पनि म अनुरोध गर्न चाहन्छु, तपाईँले पनि यो लाइभलाई सेयर गरिदिनु हुन हार्दिक अनुरोध गर्छु।
खेलाड़ी साथी सब प्लीज बैठ देबै, खेलाड़ी साथी सब बैठ देबै, जे साथी खेले ले जाइ छै बाद बाकी बैठ देबै। हरिराहा के खिलाड़ी कैप्टन जी, अपने के समय समाप्त भए गेल यऽ, समय समाप्त भए गेल यऽ अपने
र हजुरहरूलाई म यो जानकारी गराउँ, हरिराहाको समय समापन भइसकेको छ।
के समय
हाई हेलो, म कुवेतबाट कविता अधिकारी कुवेतबाट हुनुहुन्छ र उहाँ कुवेतबाट हेर्दै हुनुहुन्छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद।